हेलो, के छ सबैजना सन्चै हुनुहुन्छ? आज चाहिँ गौतम बुद्ध यातायात बसबाट मिर्मीसम्मको यात्रा सुरु भइसकेको छ। बाटो पुरै अफरोड छ, कस्तो हुन्छ पुरै देखाउने छु। हेर्नुहोस् यस्तो छ, गाडीहरू आइसकेको छ। मलाई डन्नै हानिन्छ यहाँ, गाडी जाम भइसकेको छ। र यो गाडी रहेको छ गौतम बुद्ध यातायात सुनौली टु पोखरा गाडी ग 1 ख 7007 टाटाको गाडी रहेको छ। बलियो छ गाडी चाहिँ। एकपालि डान्स पनि हानिदिउँ न होइन, के छ र। ल अब चाहिँ हिँडौँ है यहाँबाट। सो यो गाडीले डिस्टर्ब हान्यो है मलाई, कहाँ जोत्न लिएर आएको छ गाडी। त हामी हिँडिसकेका छौँ। गाडी जाम भएछ, एउटा गाडीले गर्दा कति गाडी जाम भइसकेछ। मिर्मी ड्यामसम्मको यात्रा, गाडीहरू जाम भइरहेको छ। सो अहिले चाहिँ गाडी एउटा पनि छैन, खाली रहेछ बाटो। यहाँ सानो एउटा क्लिप बनाउन त होइन, ड्रोन होला कताको। भाइ खासै मजै आएन, खतरा भिडियो बनाइदिउँ भनेको, गाडी पुरै काल्ला चढेर भ्यायो। अरे अरे बाटो पुरै कैलाक र कोइलो घुम्ती मात्र छ, घुम्ती घुम्ती रोड, बागलुङ पञ्चकोट घुम्ती घुम्ती रोड। पानी परिसकेको छ है। सो पानी पर्यो, भाइपर चलाइदिउँ होइन। ओए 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 पख पख पख, किन ब्याक आइरहेछ गाडी? बाइक हो कि के हो ठेला उयो के आएको छ त हौ। ए मौसम खराबी भइरहेछ, एक्सिडेन्ट मात्र हुन्छ त हौ, के हो यो। बसहरू त दामी दामी आएको छ त हौ। मेरो गौतम बुद्ध यातायात भन्दा त दामी दामी बसहरू आउनु लाग्यो त यहाँ त। मेरो यात्रा रिडीबाट थियो भने अहिले म मिर्मी पुग्न लागिसकेको छु है। अलिक परबाट मिर्मीको ड्यामहरू देखिन्छ।
ट्रकहरूलाई लिएर हिँडेको एक्सिडेन्ट मात्र हुन्छ त हौ, के गर्ने, नयाँ नयाँ ड्राइभर परियो। सो यहाँ स्कुल छ है, स्कुल छ, राम्रो छ स्कुल। तर बिजुलीको खम्बातिर जान लाग्छ हौ गाडी त। मस्त डेन्जर बाटो छ त हौ, यहाँ त गयो भने त सिधै तल खाल्टा त होला। घर अलि राम्रो घर हो, घरहरू रहेछ है, राम्रो राम्रो घरहरू रहेछ। यो घरको डिजाइनै दामी लागेको। यहाँ माथिबाट जाने अनि अफरोड गइन्छ, अफरोड नजाम, लास्टै अप्ठ्यारो बाटो छ त्यो, तलबाट जाम। माथि त बसले तान्दैन। मिर्मिक ड्याम देखिसकेको छ है, तल कालीगण्डकी बगिरहेको छ, माथि पनि हामी हिँडिरहेका छौँ है। फेरि पानी पऱ्यो, यसो घाम लाग्न लाग्छ, फेरि पानी परिहाल्छ, मौसम गडबडी भइरहेको छ। न पहिरो सहिरो छैन, बाटो सब राम्रै रहेछ। ओहो ब्रेक ब्रेक, यहाँ त गइयो भने त एकैचोटि गइन्छ नि। गण्डकी बोक्नमा मिसिन मिर्मिकको ड्याम रहेको छ तलको है। सो म ड्याममै पुऱ्याएर देखाउँछु। फेरि पानी बस्न लाग्यो, घाम लाग्न लाग्यो, उज्यालो उज्यालो भयो है, घाम लागिसकेको छ। ले आइसो बाल बाल बस गयो। प्रो राइडर हो, स्वाट काटिदिन्छु म त टर्निङ त फेरि। वा त्यहाँ त के हो यो, पुरै महाराजको जस्तो छ त, दरबार जस्तो छ त। त्यो सुरुङ मार्ग रहेछ यहाँ त है। सो एकपालि दरबारमा गएर हेर्नुपर्छ। अरे एकैचोटि गइयो दरबार आयो भनेको त। मेरो गाडी ब्याक पो सर्छ किन दामी छ त हौ यो, दामी लाग्यो है मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो भन्नु होला। प्यासेन्जरहरू पुरै हट हट प्यासेन्जरहरू पनि छन् होइन। गाडी पुरा तहस नहस भइसकेको छ अगाडिपट्टि हेर्दा। सो गाडी फर्काउनु पर्ने हुन्छ, तर कसरी ब्याकै ब्याक जाने अरे भइसक्यो, फेरि जाला छ। छोटो भिडियो बनाऊँ भनेको लामै भएछ भिडियो। माथि त्यो ड्याम रहेको छ भने यहाँ त पुल, अरे पुल टर्ने पुल रहेको छ, तर पुल चाहिँ कस्तो हो यो पुल, के खालको पुरै डायमन्डको के झिलिक झिलिक गरेको। अरे मेरो बस कहाँ चढ्छ हौ, पुरै उकालो त सब हानिदिन्छ मेरो बसले। यस्तो कालो काली बाटो हिँड्दैन। सो गाडी फसिसकेको छ है। अब गाडी निकाल्नलाई टाइम लाग्छ साइडमा। यति नै अहिले भिडियो, फेरि अर्को भिडियोमा भेटौँला।